तपाईँ पर्फ्युम लभर, एकदम चाहिँ सेन्टको चाहिँ लभर पनि हुनुहुन्छ हैन। मिठो एकदम चाहिँ बास्नादार चिजसँग तपाईँको एकदम छिटो सम्बन्ध हुन्छ कि कसैले राम्रो पर्फ्युम सेन्ट छरेर अत्तर छरेर आएको छ भनेदेखि ओहो आहा भनेर सोधिहाल्ने, के हो नि यो, त्यस्तो खालको स्वभाव। तपाईँलाई चाहिँ मिठो बास्नायुक्त चिजहरू र मिठो खानेकुरा चिजहरू, राम्रा राम्रा गहना लत्ता कपडाका चिजहरू, एकदम फेन्सी आइटमहरू, हेर्दाखेरि चिटिक्क देखिने कुराहरू, श्रृङ्गारिक चिजहरू तपाईँलाई एकदम मनपर्छ। सकभर प्राकृतिक चिजहरू तपाईँलाई चाहिँ एकदमै मनपर्छ। यो तपाईँको बानी हो। वृश्चिक राशि हुने व्यक्तिले महिनामा लाखौं कमाए पनि तपाईँले बचाउन सक्नुहुन्न। तपाईँको हातमा लक्ष्मीजी त आउँछिन्, तर केही बेरसम्म मात्रै बस्छिन्। तपाईँको अझै साँच्चीकै भन्नुपर्दा देवगुरु बृहस्पति, सूर्य बलवान, शनि बलवान छ भनेदेखि तपाईँ राजा हो। धेरैभन्दा पनि धेरै सम्पत्ति तपाईँले कमाउन सक्नुहुन्छ, जोड्न पनि सक्नुहुन्छ। चन्द्रमा कमजोर भएर बसेको छ भनेदेखि तपाईँसँग पैसा छ भने पनि तपाईँ कोही न कोही लगानी गरिहाल्ने, अनि जहाँ लगानी गर्नुहुन्छ त्यो ठाउँबाट आउँदैन, खर्च भइहाल्ने। तपाईँलाई सपिङ गर्न लिएर गइयो भने पनि एकैछिनमा तपाईँको पैसा खर्च हुन्छ। राम्रो चिजमा आकर्षण भइहाल्ने, सौन्दर्यमा तपाईँलाई चाहिँ आँखा गाडिहाल्ने, लिइहाल्न मन लाग्ने, राम्रो चिजमा छिट्टो चाहिँ प्रभावित भइहाल्ने तपाईँको स्वभाव हो। त्यो कारणले गर्दा तपाईँको हातमा पनि पैसा झट्ट टिक्न सक्दैन भनेर पनि शास्त्रले भनेको छ वृश्चिक राशि हुने व्यक्तिलाई। तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरू ज्ञानी हुनुहुन्छ, भद्र भलाद्मी हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ। लेखन, साहित्य, कलादेखि लिएर सङ्गीत क्षेत्रमा तपाईँलाई रुचि हुन्छ, तर तपाईँले जानेको कला पनि तपाईँले देखाउन शरम मान्नुहुन्छ, लाज लाग्छ, दबाएर राख्नुहुन्छ हैन। यो तपाईँको कमजोरी पक्ष। आफूसँग भएको कलालाई देखाउनुहोस्। तपाईँलाई किन्ने खालका, तपाईँलाई चाहिँ पैसामा साट्ने खालको तपाईँसँग एउटा यस्तो हुनर हुन्छ नि। वृश्चिक राशि हुने व्यक्तिले त यसरी फुक दिए पनि सन्चो हुन्छ अरे कि होइन। यिनीहरूको चाहिँ जिब्रोमा भगवती सरस्वती माताको चाहिँ एउटा विशेष आशीर्वाद रहेको छ। यिनीहरूले जे बोल्छन् मनले गर्छन्, जे गर्छन् मनले गर्छन्, जे बोल्छन् मनले बोल्छन्। दिमागले सोचेर तिक्णम लाउने खालको, अरूलाई डुबाउँ भन्ने खालको यिनीहरूसँग क्षमतै हुँदैन, भावनै हुँदैन, पाप लाग्छ। यिनीहरूलाई नराम्रो सोच्ने मान्छेको त कहिले राम्रो हुँदैन।